प्रधानमन्त्री सचिवालयमा नातावादी नियुक्ति, सुशासन र पारदर्शितामाथि गम्भीर खतरा। पारिवारिक नियुक्तिको आरोपले बढायो राजनीतिक अविश्वास, सरकारप्रतिको भरोसा खस्किने चेतावनी। संवेदनशील सचिवालय पदमा दुरुपयोगको आरोप, प्रशासनिक प्रणाली नै जोखिममा। नयाँ बसपार्कभित्रै महिलाको शव फेला, होटलका भान्से सूर्य मगर पक्राउ। 500को विवादले काठमाडौँमा भयो हत्या, शव तन्नामा बेरिएको अवस्थामा भेटियो। घाँटी थिचेर हत्या गरेको आरोपमा उदयपुरका युवक थुनामा। मृतकको पहिचान अझै अज्ञात। टोखा नाउमा सनसनी, सडक छेउमा फालिएको शव महिलाकै भएको पुष्टि, प्रहरीद्वारा छानबिन तीव्र। दर्शकवृन्द, काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बसपार्कमा शनिबार एउटा शव भेटिएको थियो। अनुसन्धान अधिकृतहरूले सुरुमा शव तेस्रो लिङ्गीको भएको आकलन गरेका थिए, तर शव महिलाको भन्ने पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले प्रारम्भिक जाँच पश्चात शव महिलाको भएको अनुसन्धान अधिकृतहरूलाई जानकारी गराएका छन्। हत्यामा संलग्न आरोपीलाई प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा उदयपुर घर भएका सूर्य मगर छन्। शनिबार नयाँ बसपार्क नजिकै सडकमा तन्नामा पोको पारेको फालिएको शवको पहिचान खुलाउने प्रयास भइरहेको छ। आरोपी सूर्य मगर बसपार्क स्थित एक होटलमा भान्से हुन्। उनले 500 रुपैयाँ सापटी दिएका थिए। त्यो सापटी रकम फिर्ता माग्दा नदिएपछि विवाद भएको र त्यसपछि उनले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्षमा पुगेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार मृतकको घाँटी थिचेर हत्या गरेका हुन्। मृतक महिलाले आफूसँग कुरा हुँदा उनको घर रुकुम बताएको पक्राउ परेका युवकले प्रहरीसँग बताएका छन्। तर महिलाको पहिचान खुलाउने प्रयास भइरहेको काठमाडौँका एसपी रमेश बस्नेतले बताएका छन्। घटनाबारे जानकारी गराउन जिल्ला प्रहरी परिसर काठमाडौँले आज दिउँसो पत्रकार सम्मेलन आयोजना गरेको छ। यसैबीच प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नो श्रीमती सहित नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गराएको समाचार सार्वजनिक भएको छ। संवेदनशील सरकारी निकायमा पारिवारिक आधारमा गरिएको भनिएको नियुक्ति विभिन्न नागरिक समूहले आपत्ति जनाएका छन्। सार्वजनिक कागजात अनुसार श्रेष्ठले असोज 2 गते श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरह सुविधा प्राप्त हुने पदमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेका थिए। साथै उनका अन्य पारिवारिक सदस्य र नातेदारहरूलाई पनि सचिवालयमा विभिन्न पदमा राखिएको आरोप छ। घटनाप्रति नेपाल जेनजी फ्रन्टले गम्भीर ध्यानाकर्षण जनाउँदै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको तत्काल बर्खास्तको माग गर्दै फ्रन्टले पारिवारिक आधारमा गरेको सबै नियुक्त खारेज गर्नुपर्ने माग समेत राखेको छ। फ्रन्टद्वारा विज्ञप्तिमा भनिएको छ, कार्यकारी प्रमुखको सचिवालयले संवेदनशील जस्तो कार्यको नातावाद कृपावादको आधारमा नियुक्ति हुनु सुशासन, नैतिकता, जवाबदेहिता र पारदर्शिता विरुद्धको व्यवहार हो। साथै फ्रन्टले प्रधानमन्त्री तथा मन्त्रीको स्वकीय सचिवालयमा हाल कार्यरत कर्मचारीहरू विस्तृत र विवरण सार्वजनिक गर्न माग गरेका छन्। प्रकरणमा भने प्रधानमन्त्रीको कार्यालयले अहिलेसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन।